आजको यो बृहत नेकपा एमालेको नगर कमिटी घोषणा तथा चियापान आदान प्रदान कार्यक्रम हुन गइरहेको छ। यो सन्दर्भमा आजको कार्यक्रमको प्रमुख आकर्षण, प्रमुख व्यक्ति यो राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष तथा पूर्व उद्योग मन्त्री महेश बस्नेत हामीहरू माझ नजिक आइपुगेको छौँ। उहाँको प्रमुख अतिथिमा आज हाम्रो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। उता फर्पिङको झम्केश्वरी डबलीमा सम्पूर्ण साथीहरू तयारीको अवस्थामा बसिरहेको छौँ भने केही युवा साथीहरू आउने क्रमशः आइरहेको छ र उहाँलाई यहाँबाट वडा नम्बर 1बाट यो जुन दक्षिणकाली नगर पालिका वडा नम्बर 1 स्थित यहाँ उहाँलाई भव्य स्वागत गरिसके पश्चात हामी यहाँबाट उहाँलाई मोटरसाइकल को स्कटिङसहित उहाँलाई स्वागतसहित हामी स्टेजमा लानेछौँ। एकदम सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न गर्ने हाम्रो योजना छ। अध्यक्ष चाहिँ हाम्रो के राजेश श्रेष्ठको पछाडि नेतृत्वमा उहाँले रुट बनाउनु भएको छ। त्यो रुटको पछाडि पछाडि कोही कसैले ओभरटेक नगरिकन दुईटा दुईटा लाइनमा मात्रै गरेर चाहिँ जानुपर्ने हुन्छ। केही साथीभाइहरू तलमाथि केही भएको खण्डमा तुरन्त सम्पर्क गरौँ। हामी आफू समय अप्नाएर बिस्तारै बाइकमा हामी हाम्रो प्रमुख अतिथिलाई स्कर्टिङ गरेर लान्छौँ। त्यसको लागि सबै साथीहरू एक ढिका भएर यत्र त्यत्र नछरिकन ओभरट्याक तितर बितर नगरिकन हामी प्रमुख अतिथिको पछाडि पछाडि यसको लिडिङ सिट नम्बर 6 राजेश श्रेष्ठज्यूले गर्नुहुन्छ। यसमा यहीँ नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। सम्पूर्ण कमरेडहरू आफ्नो बाइकमा बसिदिनु होला। अब हामी यहाँ उहाँलाई स्वागत गरिसकेका छौँ। हाम्रो आजको प्रमुख अतिथि महेश बस्नेत कमरेड आइसक्नु भएको छ। सम्पूर्ण कमरेडहरू बाइकमा यथास्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु। यो हाम्रो प्रमुख अतिथि कमरेडको पछाडि पछाडि सबैजना बिस्तारै यत्र त्यत्र नछरिकन हिँड्न हार्दिक अनुरोध गर्दछु। सबैजना बाइकमा खोल्नु।
जनतालाई जगाउँदै उठौँ उठौँ भन्दै, जनताको संविधान साझा बनाउँ भन्दै,
जनतालाई जगाउँदै उठौँ उठौँ भन्दै, जनताको संविधान साझा बनाउँ भन्दै,
सूर्य छाप मतदान गरौँ अब भन्दै, राष्ट्रियता जोगाउने सरकार भन्दै आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले। राष्ट्रियता नेपालीको प्राण प्यारो हुन्छ, राष्ट्रियता च्याखे थाप्ने राष्ट्रघाती हुन्छ।
राष्ट्रियता नेपालीको प्राण प्यारो हुन्छ, राष्ट्रियता च्याखे थाप्ने राष्ट्रघाती हुन्छ।
जाति जाति भिडाउने नीति सही हुन्न, देश टुक्र्याउँछु भन्ने देशभक्त हुन्न।
कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा चिर परिचित नेता नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड सुरेन्द्र महानन्दरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। युवा सङ्घका उपाध्यक्ष, युथ फोर्सका संयोजक क्षितिज थेयोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले अलि नयाँ ढङ्गले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँ मञ्चमा हामीले भनेका, मैले उद्घोषणा गरेका व्यक्तित्वहरू, अतिथिहरू मात्रै रहनु हुनेछ। अरू अतिथि कमरेडहरू अतिथिको पहिलो रोमा बस्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेकपा एमालेका जिल्ला सदस्य, जिल्ला कमिटीका सदस्य, सरी म पहिला प्रदेश कमिटीका सदस्यको नाउँ लिन चाहन्छु। नेकपा एमाले प्रदेश कमिटीका सदस्य देवकृष्ण थापा मगरज्यूलाई अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै गरी प्रदेश कमिटीका सदस्य श्यामकृष्ण बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य क्षेत्रीय 10 नम्बर क्षेत्रीय इन्चार्ज गुन्जमान सिंह बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथीहरू अगाडिको रोमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटीका सदस्य प्रदेश क का संयोजक कमरेड श्रीराम आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटीका सदस्य दक्षिणकाली नगर कमिटीका इन्चार्ज इन्दिरा नेउपाने पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटीका सदस्य नगर कमिटीका उपसंयोजक कमरेड शिवभक्ति बलामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरी जिल्ला कमिटीका सदस्य शङ्करमान महर्जनज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटीका सदस्य हरिप्रसाद तिमल सेनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य मिरा महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य राजेश परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य रमिला तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य केश रत्न बज्राचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी किर्तिपुर नगर कमिटीका अध्यक्ष राधाकृष्ण बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी इलाका प्रशासन कार्यालयका प्रमुख अथवा प्रतिनिधिलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी इलाका प्रहरी कार्यालयका प्रमुख अथवा प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी जिल्ला कमिटी सदस्य म छुट्न गएछ, जिल्ला कमिटीका सदस्य गोकुल थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कमिटी सदस्य लक्ष्मी काफ्लेज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी युवा सङ्घ नेपालका सचिवालय सदस्य दिनेश थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी शिखरापुर क्याम्पसका प्रमुख अथवा प्रतिनिधिलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। ट्राफिक प्रहरी कार्यालयका प्रमुख अथवा प्रतिनिधिलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। किसान सङ्घका जिल्ला सदस्य, केन्द्रीय सदस्य शङ्कर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यसै गरी म उपाध्यक्ष देवी श्रेष्ठ, उपसचिव उषा कार्की, सदस्यहरू देवलक्ष्मी श्रेष्ठ, शर्मिला सुवेदीलाई टीका लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि र अतिथिज्यूहरूलाई। जिल्ला कमिटीका सदस्य दक्षिणकाली नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष शङ्कर महर्जनज्यूलाई स्वागत मन्तव्य राखी
आज यस दक्षिणकाली नगर कमिटीको आयोजनामा नेकपा ऐमाले यस ऐतिहासिक क्षेत्र झम्केश्वरीमा विशाल रूपमा यो चियापान शुभकामना आदान प्रदान कार्यक्रम गर्नुभएको छ। यसको लागि दक्षिणकाली नगर कमिटीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यो विभिन्न अवरोधका बावजुद पनि आज हामी यस झम्केश्वरीमा जम्मा हुन गइरहेका छौँ। यहाँहरूलाई थाहा छ, हाम्रो पार्टी नेकपा ऐमाले 2/3 बहुमतबाट सरकार बनेको हो। विशेष कारणवश अहिले हाम्रो पार्टी विभिन्न कारणले आज प्रतिपक्षको प्रमुख भूमिकामा छन्। अहिले चुनाव, स्थानीय निकायको चुनाव पनि यही चैत्र 5 गते गर्ने भन्ने कुराहरू भइरहेको छ। यसको लागि पनि हामीले विशेष तयारी गर्नु परेको छ। त्यही भएको कारणले आज हाम्रो भेला मुख्य रूपमा चियापान लगायत हाम्रो चुनावी केन्द्रित पनि भएको हुनाले सम्पूर्ण कमरेडहरूलाई आफ्नो आफ्नो ठाउँबाट हाम्रो दक्षिणकाली नगरपालिकामा अब आउने निर्वाचनमा हामी मेयर उपमेयर लगायत सम्पूर्ण सिटहरू विजय हासिल गर्नको लागि पनि यो कार्यक्रम हामी सुरुवात गरिरहेका छौँ। यही कार्यक्रममा उपस्थित भई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण कमरेडहरूलाई, प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद। ल्याइ पुर्याउने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। अब म यस दक्षिणकाली नगर कमिटीबाट आयोजित चियापान कार्यक्रमको उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि कमरेड महेश बस्नेतलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उपसचिव महेश लामाज्यू र सचिव उषा कार्की, उपाध्यक्ष देवी श्रेष्ठ र कार्यालय सचिव मोहन खड्काज्यूलाई मालाको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्वप्रथम नवनिर्वाचित नगर कमिटीका अध्यक्ष रामलो तामाङ, उपाध्यक्ष देवी श्रेष्ठ, त्यसपछि सचिवमा म स्वयं विष्णुबहादुर केसी, त्यसै गरी उपसचिव महेश लामा, त्यस्तै गरी उपसचिव उषा कार्की, त्यस्तै गरी कार्यालय सचिव मोहन खड्का, त्यस्तै गरी सदस्य जय थापा मगर, ललिता नगरकोटी, नवराज नगरकोटी, सोफिया सोनाम, प्रशान्त तामाङ, उत्तम प्रसाद नेपाल, राजन साई, सुदन साई, कृष्ण केसी, बलदेव श्रेष्ठ, जगन्नाथ खड्का, शम्भु भण्डारी, विनोद कुमार केसी, निकेश मगर, भरत थापा, सपना श्रेष्ठ, उत्तम राउत, शम्भु मगर, विश्व, दिवाकर खड्का, सुनिता खड्का, फेरि रामकृष्ण बस्नेत, रमेश बस्नेत, निर्मला देवलक्ष्मी श्रेष्ठ, अजिमन महर्जन, हेमनारायण महर्जन, नवीन लामा, मुरारी बास्तोला, सुतन सिंह तामाङ, सानो कान्छा ज्ञानी अधिकारी, सुवर्ण राई, सरिश्मा आचार्य, साधुराम पनेरू, तीर्थबहादुर वाइला, राधिका पौडेल, सुदामा चापागाई, राममाया ठोकर, श्रीराम केसी, गोकुल केसी, प्रभात चौरैया, शम्भु बस्नेत, बुद्धदेव तामाङ, कान्छा अधिकारी, शर्मिला सुवेदी, 7 नम्बरको अलिकति मिस्टेक भएछ, शर्मिला सुवेदी छुटेको साथीहरू सुवेदी, श्रीहरि खरिया र साथीहरू विदुर लामा, धनबहादुर रम्पेल। छुटेको साथीहरूलाई मैले भने अलिकति लेख्नमा यताउति हस्, नगर कमिटीका सम्पूर्ण कमरेडहरूलाई संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनु हुन म जिल्ला कमिटीका सदस्य, नगर कमिटीका इन्चार्ज इन्दिरा न्यौपाने पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय कमरेडहरू, अहिले हामी एउटा राजनीतिक सङ्क्रमणलाई चिर्दै देशैभर नेकपा ऐमाले आफ्नो सङ्गठन निर्माणमा जुटिरहेको छ। हामीसँग मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जस्तो विचार छ। त्यही विचारबाट निर्देशित हामी आम कार्यकर्ता नेकपा ऐमालेको सङ्गठनमा समाहित भइरहेका छौँ र आज हामी देशभर सङ्गठन निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। आदरणीय कमरेडहरू, भर्खरै अस्ति कार्तिक 6 गते हामीले देशभरका 6743 वडाहरूमा सर्वसम्मत रूपमा वडा कमिटीहरू चयन गर्न सफल भएका छौँ। एकाध ठाउँमा साना वैचारिक कुराहरू नमिलेको कारणले स्थगित भएका छन् र ती पनि अहिले पुरा भएको अवस्था छ। र हाम्रो दक्षिणकालीको सन्दर्भमा पनि हामीले 1 देखि 9वटै वडाहरूमा सर्वसम्मत रूपमा हामीले कमिटीहरू चयन गर्न सफल भएका छौँ र 9 नम्बर टल्कुले आफ्नो कार्यालय उद्घाटन गरे, वडा कमिटीले सम्पर्क कार्यालय समेत उद्घाटन गरिसकेको अवस्था छ। म फेरि पुनः उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। त्यस्तै गरी 2 नम्बरले हिजो मात्रै शुभकामना आदान प्रदान कार्यक्रम राखेर त्यहाँ पनि कार्यालय उद्घाटन गर्ने काम भएको छ। उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र हामीले प्रत्येक वडाहरूमा कार्यालय भएका ठाउँ भएकालाई त्यसलाई नै यथावत राख्दै नभएकालाई व्यवस्थित गर्ने कार्यक्रमहरू तिहारपछि लगातार रूपमा हाम्रो यो कार्य सुचारू हुनेछ। त्यस्तै गरी अस्ति कार्तिक 9 गते पनि हामीले देशैभर नगरपालिकाहरूको 753 पालिकामा नगर अधिवेशनहरू सर्वसम्मत रूपमा गऱ्यौँ र हाम्रो दक्षिणकालीमा पनि 75 जनाको कमिटी सर्वसम्मत रूपमा निर्वाचित भएको छ। अहिले प्रमुख अतिथिले उहाँहरूलाई माला लगाएर उहाँहरूलाई बधाई पनि दिनुभएको छ। म फेरि पुनः उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। आदरणीय कमरेडहरू, हाम्रो नेकपा ऐमाले यस्तो एउटा पार्टी हो जसले वृद्ध बाआमालाई सम्मान गर्छ। कमरेड मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेको एउटा वृद्ध भत्ता आज बाआमालाई 4000, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा आज 4000 पुर्याउने काम भएको छ। यो राम्रो काम हो, यो सकारात्मक कुरा हो। त्यस्तै गरी वृद्ध बाआमालाई मात्र होइन, नेकपा ऐमाले महिलाहरूलाई पनि सम्मान गर्छ, महिलाहरूको पनि संरक्षण गर्छ। आज 33% को आरक्षण कोटाको व्यवस्था गर्ने कुनै पार्टी हो भने त्यो नेकपा ऐमाले हो। त्यस्तै गरी आदरणीय कमरेडहरू, एउटा युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउनुपर्छ भनेर शैक्षिक प्रमाणपत्र राखेर लोन दिएर एउटा स्वरोजगार बनाउने अभियान लिएर आउने पार्टी हो नेकपा ऐमाले। त्यसैले आदरणीय कमरेडहरू, नेकपा ऐमाले यस्तो पार्टी हो, यो जनता, यो गरिबको पार्टी हो, यो किसानको पार्टी हो। त्यसै कारणले हामी आज यो नेकपा ऐमालेको लोकप्रियतालाई आज माया गरेर तपाईँहरू आज यत्रो ठुलो चाडबाडको दिन पनि, लक्ष्मी पूजाको दिन पनि यहाँ आइरहनु भएको छ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी थोरै स्थानीय सरकारको बारेमा पनि हामीले अलिकति बुझ्नुपर्ने बेला भएको छ। किनभने आदरणीय कमरेडहरू, हामीले थोरै ध्यान नपुर्याउँदाखेरि, थोरै हाम्रो कमी कमजोरी हुँदाखेरि आज हामीले हाम्रो बहुमत हुँदाहुँदै पनि प्रमुख र उपप्रमुख हामीले गुमाउनु परेको छ। त्यो पीडा आज पनि हाम्रो मन मस्तिष्कमा ताजै छ। यसलाई क्षतिपूर्ति गर्न तपाईँहरू एकजुट भएर अगाडि आइरहनु भएको छ, उठिरहनु भएको छ। यसलाई निरन्तरता दिनुहोस्। आगामी चुनावमा नेकपा ऐमालेको यहाँ झन्डा फहराउनेछ। किन म यो भनिरहेको छु भन्दा तपाईँहरूले देखिरहनु भएको छ, आज स्थानीय सरकारले शिक्षाको क्षेत्रमा के गर्यो, स्वास्थ्यको क्षेत्रमा के गर्यो, स्थानीय स्तरमा भइरहेका हस्पिटलहरूलाई आज व्यवस्था गरेर नयाँ हस्पिटलको कन्सेप्ट लिएर आउँदैछ। के यहाँको हस्पिटलहरूलाई मारेर नयाँ हस्पिटल बनाएर यहाँको जनताहरूले स्वास्थ्य सेवाहरू पाउन सक्छन्? यो कुरामा हामीले विचार पुर्याउने कि नपुर्याउने? त्यस्तै गरी आज शिक्षाको क्षेत्रमा कोल्याप्स हुन लागेका विद्यालयहरूलाई आफ्नो व्यवस्थापनमा आफ्नो मान्छेहरू राखेर एउटा जागिर मात्र खुवाउने कामहरू गरिरहेको छ। त्यस्तै गरी एउटा पर्यटकीय क्षेत्रको रूपमा एउटा चर्चित दक्षिणकाली आज पर्यटकीय क्षेत्रमा के के विकास गर्यो त नगरपालिकाले? के हामीलाई यो प्रश्नको जवाब दिन सक्छ? यो प्रश्नको जवाब हामीले माग्ने कि नमाग्ने? विकास निर्माणको कुराहरूमा पनि हामीले भन्नुपर्छ, थाहा पाउनुपर्छ कि 1 नम्बर र 9 नम्बरमा मात्र विकास गरेर पुरै यो दक्षिणकालीको समृद्धि हुन सक्छ। त्यसै कारणले कमरेडहरू, अब पनि हामीले विचार नपुर्याउने हो र फेरि पनि यस्तै भयो भने हामीलाई ठुलो धोका हुन्छ, तपाईँहरूलाई ठुलो धोका हुन्छ। त्यसै कारणले गर्दाखेरि आदरणीय कमरेडहरू, यहाँ दक्षिणकालीमा गठबन्धन गरेर भए पनि नेकपा एमालेलाई हराउने भन्ने योजनाहरू पनि बनाइँदैछ। तर हामी डराउने छैनौँ, हामी एक्लै चुनाव लड्न तयार छौँ, हामी जितेर देखाउँछौँ। किनभने हामीलाई जनताको जनमतको हामीलाई एउटा विश्वास छ। हामी पक्कै पनि फरक ढङ्गले यो नगरपालिकालाई चेन्ज गराउन चाहन्छौँ, समृद्धि गराउन चाहन्छौँ। त्यसै कारणले आदरणीय कमरेडहरू, मलाई यहाँ छोटाउनु भनिसक्नु भएको छ। म अब थोरै कुरा एउटा केन्द्रीय नेतृत्वलाई, केन्द्रीय सदस्यहरू आइरहनु भएको छ, थोरै कुरा जानकारी गराउँदै म यहाँबाट मेरो आफ्नो भनाइलाई अन्त्य गर्नेछु। 1 मिनटमा म सक्नेछु। केन्द्रीय नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने, विगतमा हामीले टिकट समयमा दिन नसक्दाखेरि, समयमा निर्णय गर्न नसक्दाखेरि हामीले जुन पराजय भोग्नु परेको छ, त्यो आगामी चुनावमा, आगामी दिनमा यो नेतृत्वले ध्यान पुर्याओस् भन्ने म सुझाव दिन चाहन्छु। हिजो पार्टी सङ्गठनलाई सहयोग नगर्ने, आफ्ना व्यक्तिगत कामहरूमा गर्ने त्यस्ता व्यक्तिहरूको, त्यस्ता फटाहरूको हातमा टिकट नपुगोस्। पार्टीले एउटा स्थानीय तहले निर्णय गरेर पठाएको अथवा स्थानीय तहहरूसँग बुझेर कुन उम्मेदवार दिँदा ठिक हुन्छ, कुन उम्मेदवार यो दक्षिणकालीमा चाहिँ रुचाउँछन्, चाहन्छन् भन्ने कुरा नेतृत्वले ध्यान पुर्याओस् भन्ने म नेतृत्वलाई सुझाव दिन चाहन्छु। अन्त्यमा यो दीपावली, नेपाल सम्बत, छठ, यो विभिन्न आइरहेका चाडपर्वहरूले पक्कै पनि यो दक्षिणकालीलाई, सिङ्गो दक्षिणकालीका जनताहरूलाई सुख, शान्ति, समृद्धि दिनेछ भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। लाल सलाम।
अब म हाम्रो यस क्षेत्रका चिर परिचित नेता, नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यो चियापानको यो दिनमा तपाईँ हामी यहाँ उपस्थित भइरहेको बेलामा देशको राजनीतिको बारेमा केही कुराहरू राख्नु सान्दर्भिक ठान्दछु। आज हामी यहाँ चियापान गरिरहेको बेलामा तमाम नेपालीहरूको घर घरमा तिहारको यो एउटा रौनक छाइरहेको बेलामा नेपाली राजनीतिमा त्यो खालको रौनकता हामीले कहीँ गुमाइरहेका छौँ कि भन्ने हामी त्यो महसुस आम नेपाली जनताले गरिरहेको छ र नेकपा एमाले पनि गरिरहेको छ। नेपाली जनता जे चाहना राख्छन्, जे सोध्छन्, जे विचार गर्छन् त्यो नेकपा एमालेको विचार हो। आज देशमा हामी कसैलाई महसुस गर्न सकिरहेका छैनौँ कि वास्तवमा यो सरकार, यो देशमा सरकार छ कि छैन भन्ने कुरामा। आज यो देशका तीनवटा राज्यका प्रमुख अङ्गहरू, जुन अङ्गको अभावमा कुनै पनि संसारमा कुनै पनि देशहरूको अस्तित्व रहन सक्दैन, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। आज हामी यसो चाहिँ हेरौँ त, न्यायपालिका आज माइतीघर मण्डलाको त्यो चौबाटोमा लम्पसार परेर बसेको अवस्था छ, लडिरहेको अवस्था छ। कार्यपालिकाको कुरा गर्नु पर्यो भने सिंहदरबारको अगाडिको गेटको त्यो चौबाटोमा कार्यपालिका अथवा सरकार लम्पसार परिरहेको अवस्था छ अथवा चौपट परिरहेको अवस्था छ।
व्यवस्थापिका कुरा गर्न पर्दाखेरि आज व्यवस्थापिका नचलेको कति समय भइसक्यो। व्यवस्थापिकाको प्रमुख, व्यवस्थापिका अथवा संसद कसरी चलाउने भन्ने कुरामा कुनै चिन्तन मनन वा कुनै किसिमको त्यो खालको चाहना चिन्ता हामीले पाइरहेका छैनौँ। यो अवस्थाबाट आज देश गुज्रिरहेको बेलामा फेरि पनि नेकपा एमाले यो देशको यी तमाम समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नको लागि नेकपा एमालेको एकताबद्ध र मजबुत नेकपा एमालेको आवश्यकता छ भन्ने कुरा आम जनताले महसुस गरिरहेको छ र हामी महसुस गरिरहेका छौँ। त्यही आधारमा आज दक्षिणकाली नगरमा हामीले हाम्रो पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्नको लागि हामीले यो दक्षिणकालीको चाहिँ यो नगर कमिटीलाई व्यवस्थापन गर्दै आज तपाईँहरू प्रमुख अतिथि लगायतका अतिथिज्यूहरूबाट समेत तपाईँहरू एउटा अभिनन्दित भइसक्नु भएको छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो लक्ष्य भनेको आर्थिक रूपमा सीमान्तकृत त्यो दलित महिला दिदी जो हुनुहुन्छ त्यो दलित महिला दिदीको आर्थिक जीवनमा रूपान्तरण नआउन्जेल तपाईँ हाम्रो राजनैतिक जीवन अगाडि बढाइराख्ने हो। आज यो देशमा देखा परेका जति सुकै जुन खालका विभेदहरू छन्, आज पनि बोक्सीको नाउँमा यो आजको दिनमा पनि मान्छेहरू बोक्सीको नाउँमा प्रताडित हुनुपर्ने अथवा विभिन्न नाउँमा प्रताडित हुनुपर्ने हाम्रो सामाजिक संरचना जुन छ त्यो सामाजिक संरचनालाई चिर्नको लागि नेकपा एमालेको झन्डा बोकेर सामाजिक अभियन्ताको रूपमा तपाईँ माला लगाइराख्नु भएको नगर कमिटीका सदस्य कमरेडहरू गाउँ गाउँ टोल टोल र घर घरमा जानुहुनेछ र नेकपा एमालेको सन्देश तपाईँहरू पुर्याउनु हुनेछ कि वास्तवमा यो सामाजिक रूपान्तरणको लागि तपाईँहरू एउटा चाहिँ सामाजिक रूपान्तरणको एउटा चाहिँ वाहकको रूपमा तपाईँहरू अगाडि बढ्नुभएको छ। तपाईँहरूको पछाडि सिङ्गो नेकपा एमाले सदा सर्वदा तपाईँहरूको पछाडि छ। म यो तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु नगर कमिटीमा निर्वाचित हुनुभएका कमरेडहरूलाई। र म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने यो दक्षिणकाली नगरपालिकामा खास गरिकन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकारको दक्षिणकालीका जनताले यो बीचमा यो 5 वर्ष नजिकबाट महसुस गर्न सक्नु भएन। र म यो मञ्चबाट हामी प्रमुख अतिथि हामी यसो सल्लाह पनि गर्दै थियौँ, मञ्चबाट म तपाईँहरूलाई के आश्वस्त बनाउन चाहन्छु दक्षिणकालीका आदरणीय न्यायप्रेमी जनसमुदायलाई भने अब त्यो दिन हामी त्यसमा सुधार गरेर दक्षिणकालीका जनताले नजिकबाट महसुस गर्न सक्ने आफ्नै मान्छे स्थानीय सरकारको प्रमुख भएको तपाईँहरूले पाउने गरी नेकपा एमाले अगाडि बढ्नेछ। प्रदेश सरकार आफ्नै मान्छे चाहिँ प्रदेश सरकारमा चाहिँ रहेको हेर्न पाउने गरी दक्षिणकालीको नेकपा एमाले अगाडि बढ्नेछ। सङ्घीय सरकार आफ्नै मान्छे, आफ्नै नजिकको मान्छे सङ्घीय सरकारमा रहेको हेर्न पाउने गरी दक्षिणकालीका नेकपा एमालेका कार्यकर्ताहरूले मेहनत गर्नेछन् र दक्षिणकालीका जनतालाई हामी त्यो आश्वस्त बनाउन चाहन्छौँ कि वास्तवमा यो दक्षिणकाली 5 वर्ष जसरी एउटा चाहिँ दक्षिणकालीलाई अगाडि बढाउन सक्ने थियौँ हामीले, नगरपालिका भर्खर नगरपालिका भएको गाउँ विकास समितिबाट नगरपालिका रूपान्तरित भएको बेलामा यो 5 वर्ष जग हाल्नको लागि एउटा सुवर्ण अवसर थियो। यहाँ क्रियाशील राजनीतिक दलहरूलाई एक आपसमा सहभागितामूलक ढङ्गले सरसल्लाह गर्दै नगरपालिकालाई एउटा राम्रो र उन्नत खालको नगरपालिका बनाउन सक्ने सुवर्ण अवसर थियो। नेकपा एमालेका जनप्रतिनिधि साथीहरूले सुरुका दिनदेखि आजसम्म पनि सहमतिको आधारमा दक्षिणकालीलाई कसरी अगाडि बढाउन सकिन्छ, स्थानीय सरकारलाई कसरी बलियो बनाउन सकिन्छ, स्थानीय जनताको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा सुरुदेखि आजसम्म यहाँका हाम्रा नेकपा एमालेका जनप्रतिनिधि साथीहरूले अहोरात्र मेहनत गरिराख्नु भएको थियो। तर त्यो अहोरात्र गरिएको त्यो मेहनत एकतर्फी भयो। जसलाई मेहनतको खाँचो थियो, जसलाई सहयोगको खाँचो थियो, जसले संयोजन गर्नुपर्ने थियो, संयोजन गर्नुपर्ने त्यो पार्टी, त्यो नेता, त्यो प्रमुख, त्यो नगरपालिका अथवा नगरपालिकाको स्थानीय सरकार नेतृत्व गरिराख्ने त्यो शक्तिले त्यो हाम्रो नेकपा एमालेको शक्तिलाई नजरअन्दाज गर्ने जुन खालको कामहरू भएको छ, त्यसले अरू त धेरै कुराहरू के के भयो होला, तर दक्षिणकाली नगरपालिका यो 5 वर्ष अगाडि बढ्न सकेन। र हामी चाहन्छौँ, म आजको यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु कि नेकपा एमालेको नेतृत्वमा अबको दक्षिणकाली नगरपालिका बन्नेछ र हामी यहाँ क्रियाशील रहेका तमाम राजनीतिक शक्तिहरू समेतलाई सँगै लिएर गएर दक्षिणकालीलाई हामी साँच्चै एउटा समृद्ध दक्षिणकाली बनाउनतिर अबका दिनमा लाग्नेछौँ। अबको निर्वाचनमा हामी त्यो नेतृत्व हासिल गरेर अगाडि बढ्नेछौँ र साँच्चै 5 वर्षपछि, अर्को 5 वर्षपछि हामी दक्षिणकालीका जनतालाई भन्नेछौँ, खास नगर सरकार हुनुपर्ने कस्तो रहेछ ल हेर्नुहोस्।
भनेर सोध्नेछौँ र जनतासँगै अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै तपाईँहरू सबैमा पुनः एकचोटि सबैको सुस्वास्थ्य, तपाईँहरूको प्रगति र उन्नतिको कामना गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
केन्द्रीय सदस्य माननीय कमरेड महेश बस्नेतज्यूलाई आजको यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा राखिएको छ। उहाँलाई आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले आफ्नो दशौं महाधिवेशन भव्यताको साथ सम्पन्न गर्न गइरहेको छ। यो दशौं महाधिवेशनलाई हामीले दुई कारणले महत्त्वका साथ हेरिरहेका छौँ। हामीले दशौं महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीको विधान महाधिवेशन गर्यौँ। त्यसलाई विधान महाधिवेशन मात्रै भन्दा पनि विचार महाधिवेशनको रूपमा सन्देश दिने गरेर हामीले हाम्रो महाधिवेशनहरू गर्यौँ। देशभरिबाट 6000 भन्दा बढी जनसमुदायलाई हामीले काठमाडौँ उपत्यकामा निमन्त्रणा दियौँ र प्रतिनिधिको हैसियतले उहाँलाई स्वागत गर्ने, सम्मान गर्ने अवसर प्राप्त गर्यौँ। नेकपा(ऐमाले) सरकारमा रहँदा सूर्योदय हल भनेर चर्चित नेपालकै सबैभन्दा ठुलो सभा हल जो गोदावरीमा निर्मित थियो, त्यहाँ हामीले 6000 प्रतिनिधि राखेर हाम्रो वैचारिक बहसहरूलाई टुङ्ग्यायौँ। हामीले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई नेकपा(ऐमालेको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्ने कुरा मुठी कसेर त्यहाँ कमिटमेन्ट गर्यौँ। हामीले नेपाली जनताको सुखको निमित्त, समृद्धिको निमित्त, सुरक्षाको निमित्त, शान्तिको निमित्त बाधा रहेका दलाल, नोकरशाही, पुँजीवादहरू, भ्रष्टाचारीहरू, कुशासन चाहने शक्तिहरू, तस्करहरू, माफियाहरू र त्यसको प्रतिनिधि पात्रको रूपमा वर्तमान सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र त्यसका गठबन्धनहरूले जुन खालको संरक्षण गर्छन् तिनका विरुद्ध दृढताका साथ उभिने हामीले कमिटमेन्ट गर्यौँ। हामीले नेपाली जनताका आधारभूत आवश्यकताहरू, त्यो घाँसको, आवासको, भूमिको, कपासको समस्याका सन्दर्भमा जनताका सेवामा समर्पित भएर लाग्ने सङ्कल्प गर्यौँ। हामीले 62-63को आन्दोलन पछाडि संविधान निर्माण गर्दाखेरि नै जनताको मौलिक हकको रूपमा घाँस, बाँस, कपास, खाद्य सम्प्रभुता र आवासको, स्वास्थ्यको हकलाई मौलिक हकको रूपमा हामीले स्थापित गर्यौँ र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली यो मुलुकमा दुई पटक प्रधानमन्त्री हुँदा सबैभन्दा इमान्दारिताका साथ र सबैभन्दा प्रभावकारिताका साथ हामीले सम्पन्न गर्यौँ र त्यो कार्यभार फेरि पनि हाम्रो सामु छ र हामी निरन्तर रूपमा त्यो कार्यभारको नेतृत्व गर्नेछौँ भन्ने कुराको सङ्कल्प गर्यौँ। त्यही भएर हामीले हाम्रो दीर्घकालीन लक्ष्यलाई समाजवाद साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हो। समाजवाद भनेको मान्छेले योग्यता अनुसारको काम पाउने शासन हो, आवश्यकता अनुसारको दाम पाउने शासन हो। साम्यवाद भनेको योग्यता अनुसारको काम पाउने शासन हो र आवश्यकता अनुसारको दाम पाउने शासन हो। त्यो हामी सबैको कल्पनाको समाज निर्माण गर्ने रणनीतिक लक्ष्यका साथ हामी अगाडि बढ्यौँ। त्यसलाई हामीले हाम्रो रणनीतिको रूपमा स्वीकार गऱ्यौँ। अहिले पनि सामन्तवादका अवशेषहरू हाम्रो समाजमा छन्। राजनीतिक हक अधिकार प्राप्तिका चरणहरू हामीले सक्यौँ। अहिले पनि व्यापक मात्रामा उद्योग धन्दाहरूको विकास हुन सकेको छैन। अहिले पनि युवाहरू, महिलाहरू, दलितहरूलाई व्यापक रूप मात्रामा हामीले औद्योगिकरणको अभियानमा लान सकेका छैनौँ, उत्पादनको कामसँग जोड्न सकेका छैनौँ। अहिले पनि दलितको नाउँमा, महिलाको नाउँमा, जनजाति भएको नाउँमा, गरिबी, अभाव र पीडा बोकेका नाउँमा अनेक खालका शोषण, दमन र उत्पीडन, हेलो होचो हुने चलन समाजमा छ। समाजका यी कुसंस्कारहरूलाई, समाजका यी दमन, शोषण र उत्पीडनहरूलाई अन्त्य गर्ने सङ्कल्प हामीले विधान सम्मेलनमा गऱ्यौँ। विधान सम्मेलनबाट हामीले पुष्टि गऱ्यौँ।
नेकपा(ऐमाले) सैद्धान्तिक रूपमा, वैचारिक रूपमा सिङ्गो मुलुकको नेतृत्व गर्न सक्छ भन्ने कुरा हामीले विधान सम्मेलनबाट स्थापित गर्यौं। नेकपा(ऐमाले) व्यवस्थापकीय हिसाबले यो मुलुकको नेतृत्व गर्न सक्छ भन्ने कुराको हामीले विधान सम्मेलनबाट सन्देश दिएका छौँ। हाम्रा सामु देखिएका आगामी कार्यभारहरू यो मुलुकको समृद्धि र जनताको सुख पाउने सवाललाई नेकपा(ऐमाले) मात्रै नेतृत्व गर्न सक्छ भन्ने कुराको हामीले स्थापित गर्यौँ। यस मानेमा नेकपा(ऐमाले) वैचारिक हिसाबले, व्यवस्थापकीय हिसाबले, नेतृत्वको हिसाबले र मुलुकको समृद्धिको दिशा निर्देश हिसाबले गर्न सक्ने पार्टीका हिसाबले हामी यहाँ उपस्थित भएका छौँ र यो गौरवमय पार्टीको सदस्यको हैसियतले, वडा कमिटीको अध्यक्ष र वडा कमिटीको नेताका हैसियतले, नगर कमिटीको अध्यक्ष र नगर कमिटीको नेताको हैसियतले, केन्द्रीय कमिटीको सदस्य र केन्द्रीय कमिटीको नेताको हैसियतले, यही पार्टीको जनसङ्गठनको उपाध्यक्षको हैसियतले र जनसङ्गठनको नेतृत्वको हैसियतले यहाँ उपस्थित हुनुभएका यहाँहरू सबै कमरेडहरूलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। हामीले विधान अधिवेशनबाट अर्को एउटा सन्देश पनि दिएका छौँ। हाम्रो पार्टीमा मात्र होइन, सिङ्गो नेपाली समाजमा नेतृत्वलाई अस्वीकार गर्ने चलन छ। नेतृत्वलाई उसको हाइट बढाउने र उसको लाइटलाई जति प्रकाशित, जति चम्कायो त्यति मुलुकको समृद्धिको नेतृत्व नेताहरूले गर्न सक्छन्। तर हाम्रो चलन के छ भने हामीले परम्परागत कम्युनिस्ट अवधारणा अँगाल्दै पार्टीभित्रको दुई धारको सङ्घर्षको नाउँमा पार्टीभित्र अन्तर्विरोधहरूलाई, विचारहरूलाई फुल्न दिनुपर्छ। जनताको बहुदलले जनवादको सङ्गठनात्मक सिद्धान्तको एउटा मूल पक्ष हो भन्ने नाउँमा नेताहरूलाई खुइलाएर, नेताहरूलाई बदनाम गरेर, नेताहरूलाई आलोचना गरेर आफू नेता बन्ने जुन प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनभित्र हुर्क्यो, यो नेपालको कम्युनिस्ट आन्दोलनभित्रको सबभन्दा गुह्य प्रवृत्ति हो। यो प्रवृत्तिलाई हामीले माधव नेपाल सँगसँगै विदा गरेर पठाएका छौँ। अब एमालेभित्र कुनै खालका विवादहरू छैनन्, कुनै खालका समस्याहरू छैनन्, कुनै खालका अप्ठ्यारोहरू छैनन्। अहिले पनि नेकपा एमालेभित्र गुटको पुच्छर समातेर बैतरणी तर्न खोज्ने र नेता बन्न खोज्ने प्रवृत्ति काहीँ कतै कुना काप्चामा छ भने तपाईँ कमरेडहरूले त्यसलाई सफा गर्नुहुनेछ, त्यसलाई बढार्नुहुनेछ, त्यसलाई फ्याँक्नुहुनेछ। यो सन्देश हामीले दिएका छौँ। हामीले समकालीन राजनीतिमा कमरेड केपी ओलीलाई एउटा विचारको नेता, समृद्ध नेपाल र सुखी नेपाली अभियानको नेता, लोकतन्त्र मात्र होइन लोक कल्याणकारी राज्यको परिपूर्ण लोकतन्त्रको व्याख्याता गर्ने मदन भण्डारी पछाडिको विचारक नेताको रूपमा हामीले स्थापित गर्यौँ। केपी कमरेडले भन्नुभयो, हामीले अभ्यास गरेको लोकतन्त्र भनेको लोक कल्याणकारी राज्य हो। यो लोक कल्याणकारी राज्यमा दलितहरूको सम्मान हुनुपर्छ, युवाहरूको सम्मान हुनुपर्छ। त्यही भएर सर्टिफिकेट धितो राखेर युवाहरू लोन लिनुहोस्, उद्योगको काम गर्नुहोस्, व्यवसाय काम गर्नुहोस्। अब युवाहरू मागेर खाने दिनको अन्त्य हुनुपर्छ भन्ने कुराको अभियान त कमरेड केपी ओली हो र नेकपा एमालेको सरकार हो। दलित युवाहरूलाई, महिला उद्यमीहरूलाई, 9 सेक्टरका युवाहरूलाई सफ्ट लोन दिएर घर जग्गा धितो नराखी परियोजना लोन दिएर काम गर्नको निमित्त प्रेरणा दिने र कामको निमित्त अभियान चलाउने, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरू दिएर भोक अभाव र गरिबीमा परेका जनसमुदायलाई काम गरेर खाऊ, उद्योग गरेर व्यवसाय गरेर राज्यको ढुकुटीमा आफ्नो योगदान बढाऊ भनेर अभियान चलाउने पार्टी नेकपा एमाले हो र त्यसको नेता कमरेड केपी शर्मा ओली हो। ज्येष्ठ नागरिकहरूलाई मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेको भत्ता 100, 200, 1000 होइन 4000 पुर्याएर ज्येष्ठ नागरिक आमा बुवाहरूलाई अनि एकल महिलाहरूलाई, अपाङ्गहरूलाई, पछाडि परेका वर्ग र समुदायहरूलाई यो समाजमा स्थापित गरेर सामाजिक न्यायको अगुवाई गर्ने कमरेड केपी शर्मा ओली हो, नेकपा एमालेको सरकार हो। यो कुरा आज जनताले बुझेका छन्। त्यति मात्र होइन, कमरेड केपी ओलीले भन्नुभयो, हामीले अर्थतन्त्रका डाटाहरूमा भएको परिवर्तन देखाएर जनतालाई भुलभुलैयामा पार्न खोज्छन् कतिपय राजनीतिक दलका नेताहरू। हाम्रो जिडिपीमा देखिएको परिवर्तन, हाम्रो सरदर, हाम्रो आयुमा देखिएको परिवर्तन अथवा हाम्रो वार्षिक आम्दानीमा देखिएको परिवर्तनलाई हिसाब गरेर हामी समृद्ध भयौँ भनेर हामी खुसी हुनेवाला छैनौँ। हाम्रो आर्थिक वृद्धि दर 7.1 बनाउने सङ्कल्प लिइरहँदा, त्यो लक्ष्य नेकपा एमाले पुरा गरिरहँदा बङ्गलादेश पछाडि नेपाल एसियाको सबभन्दा तीव्र आर्थिक वृद्धि गरिरहेको मुलुकको रूपमा हामीले हाम्रो पहिचान बनाइरहँदा अनि हामी हिजो अल्प विकसित मुलुकबाट विकास उन्मुख मुलुकमा फड्को मारिरहँदा अनि अनेक खालका इन्डेक्सहरूमा नेपालको डाटा चेन्ज भइरहँदा यहाँको गरिबले खान पाउनुपर्छ, यहाँको दलितले छुवाछुतबाट मुक्त हुन पाउनुपर्छ, यहाँका जनता खुसी हुनुपर्छ, यहाँको जनता सुखी हुनुपर्छ। यो कुराको अभियान परिपूर्ण लोकतन्त्रको नाममा व्याख्या गर्दै त्यो अभियानलाई साथ दिने नेता कमरेड केपी ओली हो। त्यही भएर केपी ओली वर्गीय नेता हो, केपी ओली गरिबको नेता हो, केपी ओली शोषितको नेता हो, केपी ओली श्रम गर्ने श्रमजीवीहरूको नेता हो। नेकपा ऐमाले त्यो पार्टी हो भन्ने कुरा केपी ओलीले स्थापित गर्नुभएको छ। हामीले यो विधान महाधिवेशनबाट केपी ओली नेपालका राजनेता हुन् भनेर हामीले स्थापित गर्यौँ। केपी ओली नेपाली जनताका अभिभावक हुन् भनेर हामीले स्थापित गर्यौँ। होची मिन्हलाई भियतनाममा अङ्कल भनिन्छ, नेल्सन मण्डेलालाई दक्षिण अफ्रिकामा फादर अफ the nation सबैले पिता भन्ने गर्छन्। हामीलाई हिजो राजतन्त्रका दौरानमा त्रिभुवनलाई राष्ट्रपिता भनियो। त्रिभुवन हिजो सामन्तवादका राजतन्त्रका एउटा पक्षधरहरूले उनलाई राष्ट्रपिता भन्यो होला, तर आम जनसमुदायहरूको, आम युवाहरूको भावना बुझ्नुहुन्छ भने फादर अफ the nation भनेको कमरेड केपी ओली हो भन्ने कुरा आज पुष्टि भएको छ। त्यही भएर युवाहरूले KP Oli I love you, KP बा I love you भन्दै नारा लगाउँदै आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनिरहेका छन् र सारा युवाहरूले, सारा जनसमुदायले केपी ओलीलाई फादर अफ the nation भनेर घोषणा गरिरहेका छन्। यो अभियान लिएर हामी गाउँ गाउँमा गइरहेका छौँ र हामीले विधान अधिवेशनबाट अर्को एउटा सन्देश पनि दिएका छौँ। नेकपा ऐमाले कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। नेकपा एमालेमा आज हामीले बधाई दिएर यहाँ माला लगाउनुभएका धेरै कमरेडहरूसँग तपाईँ गफ गर्न थाल्नुभयो भने उहाँले आफ्नो इतिहास बताउनुहुन्छ। हामी जापान जाँदा जापानिजहरूले परिचय गराउँथे, परिचय गराउँदा हामीले सबै उभै उस्तै लाग्ने, मङ्गोलियन फेस सबैको, कपाल उस्तै, अनुहार उस्तै। अनि मैले सोधेँ, तपाईँहरूको उमेर छुट्याउने विधि के हो, कसरी थाहा हुन्छ उमेर? अनि उनीहरूले भने एउटा उमेर छुट्याउने तरिका छ, हाम्रो अनुहार हेरेर, ड्रेस हेरेर, गेटअप हेरेर उमेर छुट्टिँदैन। अहिलेसम्म पनि हाम्रो नेपालमा त छुट्टिन्छ नि, अलि ज्येष्ठ नागरिकहरूले दौरा सुरुवाल लाउनुहुन्छ, कोट लाउनुहुन्छ, टोपी लाउनुहुन्छ, अलि अधवयसीहरूले हाफ कोट लाउनुहुन्छ, टोपी लाउनुहुन्छ, अलि युवाहरूले जिन्स प्यान्ट लाउनुहुन्छ, कपालमा रातो रङ्गिन बनाउनुहुन्छ। तर जापानमा सबैको उस्तै छ। अनि उहाँले के भन्नुभयो भने गफ गर्न थाल्नुपर्छ। गफ गर्न थालेपछि सबैले आफ्नो पालाको गफ सिक्छ। उमेर छुट्याउने तरिका भनेको ऐतिहासिक गफ गर्नुपर्छ। नेकपा ऐमाले एकीकृत कम्युनिस्ट आन्दोलनको पार्टी हो कि होइन भन्ने कुरा यहाँ माला लगाएका कम्युनिस्टहरूसँग तपाईँले गफ गर्न थाल्नुहोस्, त्यसपछि थाहा हुन्छ। यहाँ साथीहरूले भन्नुहुन्छ म त पहिला माओवादी थिएँ कमरेड, माओवादीबाट नेकपा एमालेमा अहिले समाहित भएको छु। म त पहिला नेमकिपा थिएँ कमरेड, म नेमकिपाबाट यहाँ समाहित भएको छु। म पहिला जनमोर्चा थिएँ, मैले के थिएँ। यसबाट के बुझिन्छ भने नेकपा ऐमाले नेपालको कम्युनिस्ट एकीकृत पार्टीको साझा नेतृत्व गर्ने नेतृत्वदायी पार्टी हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। त्यही भएर नेकपा ऐमाले नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भन्ने कुरा हामीले यो विधान महाधिवेशनबाट स्पष्ट गरेका छौँ। म तपाईँ दक्षिणकाली नेकपा एमालेलाई पनि धन्यवाद दिन चाहन्छु। सबै कमरेडहरूलाई समेटेर तपाईँले कमिटी बनाउनु भएको छ। यति हुँदाहुँदै पनि किन हामीमाथि प्रहार केन्द्रित छ? किन हामीमाथि तल्लो तहमा उत्रेर गाली गलोच गर्दैछन्? आज नेकपा ऐमाले कुनै तहको सरकारमा छैन भनेर खुसियाली मनाइँदैछ। म जनताको तर्फबाट भन्न चाहन्छु, आज नेकपा ऐमाले सरकारमा नभएको भनेको दसैँको बेलामा विदेश गएको अथवा घर छोडेर बाहिर गएको छोरा अथवा लाहुर गएको अथवा सेनामा गएको पुलिसमा जाहिर खाएको छोराछोरीहरू फर्केर नआउँदा त्यो घरको दसैँ खल्लो हुन्छ, त्यो घरको टिका खल्लो हुन्छ। हो, नेकपा ऐमाले सरकारमा नभएको भनेको त्यस्तै खल्लो भएको छ नेपाली जनतालाई। कुनै वर्ष चेलीबेटीहरू तिहारमा भाइ टिकामा आउन पाउँदैनन्, माइतीतिर जुठो पर्छ, के पर्छ अथवा विविध कामले आउन पाउँदैनन्। त्यतिखेर दाजुभाइका निधार रित्तो हुन्छ अनि दाजुभाइलाई त्यो वर्षको तिहार निकै खल्लो हुन्छ। अहिले नेकपा ऐमाले सरकारमा नभएको कुराले सिङ्गो नेपाली जनसमुदायलाई खल्लो महसुस भएको छ, न्यासो महसुस भएको छ र एक्लो महसुस भएको छ। नेकपा ऐमाले विरुद्ध पार्टी विभाजन गर्ने षड्यन्त्र गरियो। नेकपा ऐमाले विरुद्ध कम्युनिस्ट आन्दोलनलाई चुनावमा गठबन्धन बनाउँदै एकताबद्ध बनाउने केपी ओलीको अभियानमा भाँजो हाल्ने काम गरियो। यो भाँजो हाल्नको निमित्त दुईटा पात्र खडा गरियो। दुईटा अल्छी, महत्त्वाकांक्षी, पद लोलुप पात्रहरू खडा गरियो। ती दुईटा पात्र भनेका कमरेड प्रचण्ड र कमरेड माधव नेपाल। केपी ओलीले कमरेड प्रचण्ड र कमरेड माधव नेपाललाई एकीकृत कम्युनिस्ट आन्दोलनको नेतृत्व दिइरहँदा, जिम्मेवारी दिइरहँदा भन्नुभएको थियो, यो केपी ओली एउटा कक्षामा दोहोऱ्याएर पढ्दैन, त्यही भएर नौ महाधिवेशनबाट अध्यक्ष भयो, अब आउँदो महाधिवेशनबाट म अध्यक्ष हुन्न, म अहिले प्रधानमन्त्री भएँ, 5 वर्ष यो मुलुक हाँक्छु, त्यस पछाडि म प्रधानमन्त्री हुन्न। तर कमरेड प्रचण्ड र कमरेड माधव नेपाललाई त्यो कुरा पचेन। त्यस पछाडि उहाँहरूले पार्टीभित्र अवैधानिक खालको गठबन्धन र गुटबन्दी सुरु गर्नुभयो। अनि केपी ओलीलाई कार्की ब्याङ्क्वेटबाट संसदीय दलको नेताबाट हटाउनु भयो। माइतीघर मण्डलामा बसेर हामी यहाँ छौँ भनेर केपी ओलीलाई अध्यक्षबाट हटाउनु भयो। अनि नेकपा ऐमालेलाई जसरी हामीले विगतको इतिहास हेऱ्यौँ भने नेपाली काङ्ग्रेसले आकाशमा उडिरहेको प्लेनलाई हाइज्याक गरेको छ, नेकपा ऐमालेलाई आकाशमा उड्दा उड्दै हाइज्याक गर्न खोजियो। नेकपा ऐमाले हामीसँग नरहने, सूर्य चिन्ह हामीसँग नरहने। अनि उहाँका कार्यकर्ताहरूले भाषण गर्न थाले, केपी ओलीको के चिन्ह हुन्छ, कसको के चिन्ह हुन्छ, कसको के चिन्ह हुन्छ, सूर्य चिन्ह त हाम्रै हुन्छ। म तपाईँ सबै कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। केपी ओलीको त्यो अदम्य साहसका कारणले, हामीले जनतालाई जितेको विश्वासको कारणले, जनताबाट प्राप्त गरेको आशीर्वादको कारणले र हामीले मैदानमा गरेको सङ्घर्षको कारणले नेकपा ऐमाले फेरि हाम्रो हातमा आएको छ, सूर्य चिन्ह फेरि हाम्रो हातमा आएको छ। आकाशमै कब्जा गर्न खोजेको, हाइज्याक गर्न खोजेको प्लेनलाई हामीले सेफ ल्यान्डिङ गरेका छौँ र हामी आगामी निर्वाचनबाट हामी फेरि त्यसलाई टेक अप गर्नेछौँ र नेपाली जनताको सामु गएर हामी समर्पित हुनेछौँ, सेवाका भावका साथ प्रस्तुत हुनेछौँ र आगामी निर्वाचन पछाडि यो झ्यालबाट पसेको मापसेवाला गठबन्धन अभय सरकार, गैर कानुनी सरकार र न्यायालयसँग सेटिङ गरेको सरकारलाई हामी झ्यालबाट निकाल्नेछौँ र हामी सिंहदरबारको मूल गेटबाट प्रवेश गर्नेछौँ। यो कुराको सन्देश दिनको निमित्त हामीले चितवनमा मङ्सिर 10 गते भव्य समारोहको बीच उद्घाटन समारोह गरेर दशौं महाधिवेशन गर्दैछौँ। हामी त्यहाँ 5 लाख मान्छेहरूलाई उपस्थित गराउनेछौँ। काठमाडौँ उपत्यकाको भागमा पनि राम्रै सहभागिता जनाउनु पर्ने जिम्मेवारी परेको छ। म दक्षिणकालीको कमिटी र प्रत्येक वडालाई अहिलेदेखि नै जिम्मा दिन चाहन्छु। एउटा वडामा कतिवटा गाडी लाने हो, 5वटा लाने हो कि 10वटा लाने हो कि 15वटा लाने हो, तपाईँले अहिलेदेखि योजना बनाउनुहोस्। चितवनमा धेरै बस्ने खाने सुविधा नहोला, हामी सुख दुःखमा बेहोरेर आएका छौँ, जनतासँग धुलो पिठो भएर जनताको सेवा गरेका छौँ। त्यही भएर हाम्रो टिम यहाँबाट 5 बजे जान्छ, चितवन 9 बजे पुग्छ, 2-3 बजेसम्म उद्घाटन समारोहमा सहभागी हुन्छ अनि बेलुका बास बस्न घरै फर्किन्छ। बाटोमा होटल भेटे भात खाउँला, नभेटे टिफिन बट्टाभित्र हामी रोटी पकाएर तरकारी पकाएर लैजानेछौँ र यसपालिको महाधिवेशन जनता र मतदाताको बिचमा नेकपा ऐमाले कमजोर छैन, नेकपा ऐमाले सबै चुनौती सामना गर्न सक्छ भन्ने कुराको सन्देश हामी दिनेछौँ। यो अहिलेदेखि नै योजना बनाउनु निमित्त म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी तिहारको बेलामा छौँ। तपाईँहरू अनेक घर व्यवहारका कारणले हतारमा हुनुहुन्छ, मलाई थाहा छ। त्यही भएर धेरै वक्ता राख्नुभएको छैन, कार्यक्रमलाई धेरै व्यवस्थित गराउने प्रयत्न गर्नुभएको छ। म इन्चार्जज्यू, अध्यक्षज्यू, सबै यहाँका नेता, सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आफू तल बसेर हामीलाई सम्मान दिनुभयो। तल बसेर तपाईँको सम्मानमा आँच आउँदैन। हामी सबैका आदरणीय नेताहरू तपाईँहरू हुनुहुन्छ। प्राविधिक कारणले हामी मञ्चमा आयौँ होला, तर हामीलाई पनि सिकाउने साथीहरू यहाँ हुनुहुन्छ। म तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यो संस्कार सबैले सिकोस्, सबै कमिटीले सिकुन् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। र मैले अन्त्यमा शुभकामना दिने कार्यक्रम भएको हुनाले सामान्यतया विपक्षीहरूमाथि आलोचना नगर्नु भन्ने चलन हुन्छ, तर यो राजनीतिक कार्यक्रम भएको हुनाले केही केही समीक्षा चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। उदाहरण त राम्रो होइन, कौडा खेल्दा तास खेल्दा खाल राखिन्छ र खालमा 3जना 4जना कतिजना खास खेलाडी हुन्छन्। अनि त्यो कौडा दाउ हान्दै जाँदा कहिले छक्का दाउ कहिले चौका दाउहरू ल्याएको हुन्छ। अनि 3-4जना च्याखेवाला त्यहाँ वरिपरि बसिरहेको हुन्छन्। अनि त्यो च्याखेवालाले के गर्छ भने जसलाई दाउ लाग्छ त्यसैमा गएर च्याखे थाप्छ अनि पैसा जितेर घर जान्छ। नेपालको राजनीतिमा खास खेलाडी भनेको एमाले र काङ्ग्रेस हो। अन्य दलहरू च्याखे दाउवाला पार्टीहरू हुन्। प्रचण्ड कमरेड च्याखे खेल्न सबभन्दा सिपालु हुनुहुन्छ। कहिले स्थानीय तहमा छोरी जिताउनको निमित्त काङ्ग्रेसतिर दाउ लाग्छ भनेर काङ्ग्रेसमा गएर च्याखे थाप्नुहुन्छ। दाउ नलागेपछि बत्ती निभाउनुहुन्छ, अनेक गर्नुहुन्छ, भोट च्यात्नुहुन्छ, बाँदर उफ्रे जस्तो कार्यकर्ता उफार्नुहुन्छ र 100 भोटले रिचुनाव गरेर पनि जिताउनुहुन्छ। अनि काङ्ग्रेसतिर अब दाउ लाग्दैन भने फेरि नेकपा एमालेमा आउनुहुन्छ, गठबन्धन बनाउनुहुन्छ, एकता गर्नुहुन्छ। अनि एमालेमा दाउ थापेर 51 सिट जित्नुहुन्छ। अनि 2/3 होल्ड गर्ने एमालेलाई 1/3 होल्ड गर्ने पार्टीको हैसियत बिर्सेर आधा आधा कार्यकाल यस्तो घोषणा गर्नुहुन्छ, अनेक षड्यन्त्र गर्नुहुन्छ, चालबाजी गर्नुहुन्छ। केपी ओली जतिको स्ट्रङ र प्रतिबद्ध नेता थिएन भने प्रचण्ड कमरेडले एमालेलाई मिल्या जस्तो गरेर एमालेलाई निल्न खोज्नु भएको थियो। केपी ओलीको कारणले प्रचण्डलाई एमाले निल्न खोज्ने प्रयत्न गल पासो भयो। आ गर्दा साथै बोकाको मुखमा कुभिन्डो भयो। एमाले निल्ने प्रचण्डको अभियान बोकाको मुखमा कुभिन्डो भयो र अहिले ओकल्न बाध्य हुनुभयो। अहिले पछिल्लो बेला हामी सुन्छौँ प्रचण्ड कमरेडका अभिव्यक्तिहरू। अखिल क्रान्तिकारीको उहाँको भाषण तपाईँले कतिको सुन्नुभयो? 3-4वटा कुरा स्पष्ट भन्नुभयो उहाँले। म विघटनको नेता हो, एकता केन्द्र म महासचिव हुँदा विघटन गर्ने, माओवादी विघटन गरेँ, नेकपा विघटन गरेँ, अब यो माओवादी केन्द्र म कुन दिन विघटन गर्छु ठेगान छैन, तपाईँहरू तयार हुनुहोस् भन्नुभयो। अर्को कुरा उहाँले के भन्नुभयो, यो पार्टीमा म बाहेक कोही पनि नेता छैन। मेरो अगाडि प्रचण्ड ठिक भन्छन्, उता जाँदा प्रचण्डले गाली गर्न थाल्छन्, प्रचण्डबाट हुँदैन भन्छन्। लिन पियाको उदाहरण दिँदै माओसेतुङले लिन पियालाई उत्तराधिकारी बनाउनु भयो। आखिरमा लिन पियाले झन्डै माओसेतुङलाई मारेको थिए, त्यही भएर म कसैलाई जिम्मा दिन्न। प्रचण्ड बाहेक माओवादीमा कोही नेता छैन। 45 सालदेखि अहिलेसम्मको मात्रै हिस्ट्री हेर्नुहुन्छ भने एमाले 4जना नेता बनायो, काङ्ग्रेसले 4जना नेता बनायो, प्रचण्ड एउटै मात्र नेता हुन्। प्रचण्ड र हाम्रो नारायण बिजुक्छेले कोही नेता बनाएन, उनीहरू एउटै नेता हुन्। अनि उहाँले अर्को सन्देश के भन्नुभयो भने माओवादी केन्द्र कुनै वडामा जित्दैन। विगत सम्झिनुहोस् त, हामीसँग कति धेरै मान्छे डराउँथे, कति धेरै मान्छे भाग्थे। अहिले हामीलाई त ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्न थालेछ, हामी ओह्रालो लाग्यो अब हामीलाई बाछाले पनि खेद्न थाल्यो भनेर उहाँले कुम हल्लाउँदै भाषण गर्नुभयो। अनि उहाँले आगामी निर्वाचनसँग गठबन्धन रहन्छ भन्नुभयो। काङ्ग्रेस केही बोलेको छैन। उहाँले गठबन्धन हुन्छ कि हुन्छ दिनुभएको छ उहाँले र माधव कमरेडले। यो दुईटा केटाकेटीले एक आपसमा मन पराएर बिहा गर्ने सल्लाह भएछ। केटीले घरमा चिठी सिठी लेखेर सम्बन्ध तोडेर झोला बोकेर हिँडी, केटो लिने आउँदैन। फर्केर जाउँ घरमा बिग्रिसक्यो कुरो, चिठी लेखिसक्यो, झोला बोकिसक्यो, अब उता जाउँ उसले लाँदैन। काङ्ग्रेसले प्रचण्ड र माधव नेपाललाई यही हरिबिजोग बनाउनेवाला छ। एमालेसँगको सम्बन्ध तोडिसकेको छ, चिठी काटिसकेको छ, अब काङ्ग्रेसले लानेवाला छैन। त्यही भएर दोबाटोमा अल्पत्र परेर मागेर खाने बाहेक प्रचण्ड र माधव नेपालसँग कुनै उपाय छैन। किनभने बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। कुकुरलाई स्वर्ग जान्छस् भन्दा के खान पाइन्छ भनेर सोध्यो अरे, खान पाइँदैन भने त उसले जान्न भनेर। प्रचण्ड कमरेड र माधव नेपालको हालत त्यही हो। तपाईँ अध्यक्ष हुनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस्, स्वर्ग जानुहोस् र केपी ओलीले भन्दा खान पाइन्छ कि पाइँदैन भन्नुभयो, खान त के हो ठेगान छैन भन्दा उसले जान्न भन्नुभयो। अहिले काङ्ग्रेसले लगेर दोबाटोमा अलपत्र पारिदिएको छ। अनि प्रचण्डले भन्नुभयो, भगत सिंहको फिल्मको उदाहरण दिँदै म त आत्महत्या गर्दैछु। आत्महत्या गर्ने कुरालाई क्रान्तिको एउटा अङ्गको रूपमा स्वीकार्नुहोस् कमरेडहरू, म त आत्महत्या गर्न सक्छु। सबै माओवादी कमरेडहरू धन्न बेलामा बुद्धि पुर्याउनु भएछ। पार्टी विघटन हुँदैछ, वडा पनि हार्दैन, अर्को नेतृत्व पनि छैन, म आत्महत्या गर्छु, काङ्ग्रेससँग नमिली मेरो अस्तित्व छैन भन्ने नेतालाई मानिरहँदाखेरि तपाईँको पुस्ताहरूले तपाईँलाई धिक्कार्नेवाला थियो। त्यसो भएको हुनाले तपाईँले केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा जुन ढङ्गले आबद्ध भएर एकीकृत कम्युनिस्ट आन्दोलनको नेता बन्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ, तपाईँलाई स्यालुट छ। म यहाँ रहनुभएका सम्पूर्ण माधव नेपाल र प्रचण्डसँग नजिक रहेका कमरेडहरूलाई आउनुहोस्, यो तपाईँहरूको घर हो, तपाईँ हामी सबै मिलौँ नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट सरकारलाई ढाल्ने अनि शेरबहादुर देउवाको पाउमा लगेर सत्ता चढाउने नेताहरूलाई हामीले सबक सिकाउनुपर्छ। आगामी निर्वाचनमा यो नगरपालिका नेकपा एमालेको विजय सुनिश्चित हुने चरणमा पुगिसकेको छ। यसलाई अझ मजबुत बनाउनुको निमित्त आगामी निर्वाचनमा यो क्षेत्र निर्वाचित गराउनुको निमित्त हामी सबै लागौँ। बिचरा काङ्ग्रेसको त के कुरा गर्नु, मर्निङ वाकमा जाने चलन छ। मर्निङ वाक जान अहिले घर घरमा कुकुर भएको हुनाले मान्छेले कुकुर पनि लिएर हिँड्छ। अनि यसो खुट्टा कुल्च्यो भने बच्चाले फोहोर गरेको ठाउँमा कुल्च्यो, छ्या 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 कुल्च्यो, यो त फोहोरी फोहोरी भन्छ। अनि पछि पछि आएको कुकुरले खायो भने केही पनि भन्दैन। हाम्रो एमालेका साथीहरू भन्नुहुन्छ, हामीलाई त सानो कुरा पनि आरोप लाग्छ। एमाले मान्छे हो, एमालेसँग आशा छ, विश्वास छ, भरोसा छ, त्यही भएर एमाले शुद्ध हुनुपर्छ, यही हो जनताको भावना। यसलाई हामीले अन्य हिसाबले लिनु हुँदैन। एमाले भएर पनि भ्रष्टाचार गर्ने, एमाले भएर पनि यस्तो गर्ने, एमाले भएर पनि उस्तो गर्ने काङ्ग्रेसका मान्छेहरूले भन्छन् हामीलाई। त्यो भनेको हामीप्रतिको आशा, विश्वास र भरोसा एमालेमा मात्र होइन, काङ्ग्रेससँग पनि छ। तर काङ्ग्रेसले गडबडी र अनियमितता गर्यो भने मान्छेले केही पनि भन्दैन, यो त काङ्ग्रेस हो नि बिचरा, त्यो छुट्छ काङ्ग्रेसलाई। त्यही भएर काङ्ग्रेस निर्वाचन अगाडि आश्वासनको ठुल्ठुला कुरा गर्छ, अनि जब निर्वाचन सकिन्छ काङ्ग्रेस कुम्भकर्ण सुतारमा सुत्छ। कुम्भकर्ण वर्षको दुईचोटि उठ्थ्यो, 6-6 महिना सुत्थ्यो। काङ्ग्रेस पनि 5 वर्षमा दुईचोटि उठ्छ, एउटा पार्टीको अधिवेशन आउँदा उठ्छ, एकचोटि निर्वाचन आउँदा उठ्छ। यसपालि काङ्ग्रेसलाई बडो हम्मे हम्मे परेको छ, चुनाव पनि एकैचोटि आयो, अधिवेशन पनि एकैचोटि आयो। अनि गाउँघरतिर भनाइ छ, कुखुरा थुने हाँस फुत्किन्छ, हाँस थुने कुखुरा फुत्किन्छ। आज काङ्ग्रेसको हालत के छ भने हाँस थुने कुखुरा फुत्किरहेछ, कुखुरा थुने हाँस फुत्किरहेछ। आउँदो पुस 3 गतेसम्म काङ्ग्रेसले अधिवेशन गर्न सकेन भने यो मुलुकमा काङ्ग्रेस भन्ने पार्टी कोल्याप्स हुँदैछ। त्यही भएर काङ्ग्रेसका नेताहरू त्यो संवैधानिक प्रावधानलाई चुनौती दिएर एमालेलाई धम्की दिँदै नहिँड्नुहोस्, काङ्ग्रेस बचाउनुहोस्। पुस 3 भित्र महाधिवेशन गर्नु भएन भने तपाईँको पार्टी कोल्याप्स हुँदैछ। हाम्रो गोकुलले कमरेडले भने जस्तो जनताले र निर्वाचन आयोगले तपाईँको पार्टीलाई डिस हान्दैछ। त्यही भएर त्यता ध्यान दिनुहोस्। काङ्ग्रेसले अनेक कुतर्क गर्छ। काङ्ग्रेस सत्तामा आएपछि आर्थिक उदारीकरणको कुरा गर्यो, हाम्रा उद्योग धन्दा सबै कौडीको मूल्यमा बेच्यो। भिरकुटी कागज कारखाना एउटा मारवाडीले अहिले रजाइ गरेर बसिरहेको छ। छाला जुत्ता कारखाना कहाँ पुग्यो? कृषि औजार केन्द्र कहाँ पुग्यो? वीरगञ्ज चिनी कारखाना कहाँ पुग्यो? यस्ता धेरै प्रश्नको उत्तर काङ्ग्रेसलाई दिनु पर्ने छ। तर काङ्ग्रेस लाज पचाएर भन्छ टोटल राजस्वको 10% यी उद्योगहरू नोक्सान भएको हुनाले दिनु पर्ने थियो, त्यही भएर हामीले बेच्यौँ। म काङ्ग्रेसलाई डाटा अझ राम्रोसँग अध्ययन गर्न चाहन्छु, एक करोड डाटा नभन्नुहोस्। उद्योगहरू नोक्सान भएका कारणले हामीले केही पैसा बिहोर्नु परेको थियो होला, तर नेपाली उद्योगहरूले रोजगारीको क्षेत्रमा, नेपालको कच्चा पदार्थको क्षेत्रमा र विदेशमा विदेशी व्यापार घाटा घटाउने कुरामा निकै ठुलो योगदान दिएका थिए र जिडिपीमा नेपालको उद्योगको योगदान 13% थियो, अहिले त्यो योगदान 6%मा घटेको छ। यो नेपाली काङ्ग्रेसको कारणले घटेको। आज युवाहरूको बेरोजगारीको विकराल अवस्था उहाँहरूकै कारणले आएको।
अझ 56 सालको निर्वाचनमा काङ्ग्रेसको घोषणापत्र खोजेर पढ्नुहोस्, कहीँ कतै छ भने दराजतिर। एउटा निर्वाचन क्षेत्रबाट 200 युवालाई विदेश पठाउने भनेर घोषणापत्र लेख्ने काङ्ग्रेस नेपाली काङ्ग्रेस हो। नेपालमा त्यो पार्टी नेपाली युवालाई विदेशबाट फर्काएर विदेशमा सिकेको श्रम, सिप र प्रविधिलाई नेपाली माटोमा उपयोग गर्नको निमित्त बिना धितो 15 लाख लोन दिने पार्टी नेकपा(ऐमाले) हो। त्यसो भएको हुनाले काङ्ग्रेस र एमाले बिचको यही हो भिन्नता। यहीँबाट हामीले हिसाब किताब गर्न सक्छौँ। आफ्ना सबै स्वार्थहरूलाई बिर्सेर नेकपा एमालेलाई विजय बनाउने यो अभियानमा लाग्नुहोस्। म दीपावली, नेपाल सम्बत छठ र लोसारका सन्दर्भमा यिनै शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र आफ्ना भनाइहरू अहिलेलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।
म यहाँ अनेमसङ्घ दक्षिणकाली नगर कमिटीका अध्यक्ष एवं वडा कमिटीका अध्यक्षज्यूहरूलाई टीका लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनेमसङ्घ नगर कमिटीका सदस्यमा दीक्षा गर्नुभएका अन्नपूर्ण विष्टलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। अब हामी कार्यक्रमको अन्त्यौँ आइपुगेका छौँ। यसै क्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन म नगर कमिटीका उपसचिव महेश लामाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक कमरेड। आजको यो दक्षिणकाली नगरपालिका प्रमुख अतिथि कमरेडले राष्ट्रिय राजनीतिको धेरै कुरा छर्लङ्ग पारदर्शी गर्नुभयो र राष्ट्रिय राजनीतिको बारेमा केपी ओली लड्नुहोला, महेश बस्नेत लड्नुहोला, सुरेन्द्र मानन्धर लड्नु होला, तर संक्षिप्त रूपमा यो हामी बसेको कार्यक्रमको अगाडि शासकको दरबार छ। यो शासकको दरबारको शासकहरूसँग हामी लड्नुपर्छ। त्यसको लागि सम्पूर्ण न्यायप्रेमी युवा साथीहरू र कमरेडहरू हामी नेकपा एमालेको झन्डामुनि गोलबन्द भएर यो जुन अहिले जनतालाई अन्याय गरिरहेको छ, यो नगरपालिकाका शासकहरूले ज्यादती गरिरहेको छ, अहिले कार्यकर्ताको भर्ती केन्द्र बनाइरहेको छ, यिनका कमाई खाने भाँडो बनाइरहेका छन्, यिनीहरूका आफ्ना आफ्ना कार्यकर्तालाई कमाउने भाँडो बनाइरहेको छ, कर्मचारीहरूले मिलोमतो ढङ्गले जनतालाई दुःख दिने काम गरिरहेको छ। यसलाई न्याय दिनको लागि एउटै निकास हो, तपाईँ हामी एक टिका भएर नेकपा एमालेलाई 1 देखि 9 वटासम्म जिताउने अभिभार तपाईँहरू काँधमा, हाम्रो काँधमा छ। त्यतिले मात्रै हामी पुग्दैन र अब यो कार्यक्रममा हामी जुनसुकै कार्यक्रममा मात्र उपस्थित भएर हुँदैन, त्यसको लागि घर टोल टोलमा गएर जनतालाई भन्नु पर्यो, दक्षिणकाली नगरपालिकाका शासकहरू काठमाडौँ जिल्लाको सबैभन्दा अहिलेसम्म 5 अर्ब खर्च गर्दाखेरि 5वटा काम देखाउन नसकेको नगरपालिकाको शासकहरू कङ्ग्रेसका शासकहरू छन्। त्यसका लागि जनतालाई न्याय दिनका लागि हामी नेकपा एमालेको गोल झन्डामुनि गोलबन्द भएर आगामी चुनावको लागि सम्पूर्ण युवा कमरेड, महिला कमरेड, सम्पूर्ण साथीहरू अबको निर्वाचनमा दत्तचित्त भएर लागेर नेपालकै गौरवशाली पार्टी नेकपा एमाले यो स्थानबाट विजय गर्नको लागि अगाडि बढ्नुहोस्। सम्पूर्ण कमरेड साथीहरूलाई नगर कमिटीको तर्फबाट र युवाहरूको तर्फबाट जहिले सहयोग साथ रहनेछ र जनताप्रति अन्याय भएको कुरामा यो नगरपालिकाप्रति जहिले खबरदारी व्यक्त छ भन्दै मेरो यो सानो भनाइ, यो धन्यवाद ज्ञापन र पुनः एकचोटि सम्पूर्णमा धन्यवाद गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन, लाल सलाम।
यहाँहरू समक्ष बिदा हुँदै यो कार्यक्रमको आफ्नो भनाइसहित समापन गरिदिनु हुन आजका अध्यक्ष कमरेड रामबहादुर लोतामालाई अनुरोध गर्दछु। धन्यवाद।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेकपा एमाले दक्षिणकाली नगर कमिटीको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म सर्वप्रथम यो आजको कार्यक्रममा हामीले पार्टीको नगर कमिटी बसिसके पछाडि प्लस तपाईँको यस क्षेत्रमा रहेको नेता कमरेडहरूमा हामी छलफल गऱ्यौँ र केही परिवर्तन ल्याउनुपर्छ। पार्टीको कार्यक्रमहरूमा हामीले मञ्चमा तपाईँको ठेलमठेल हुने गरी तपाईँको अतिथिभन्दा पनि केही व्यवस्था नयाँ चेन्ज गरौँ भन्ने खालको छलफल भएअनुसार यो हामीले हिजोको निर्णयअनुसार मञ्चमा तपाईँको केही सीमित मात्र हामी साथीहरू बस्ने, त्यसपछि तपाईँको अन्य कमरेडहरूलाई जो जो कमरेडहरूलाई हामीले अतिथि रूपमा यहाँ बोलाएका छौँ, यी कमरेडहरूलाई तपाईँको अगाडिको रोमा राख्ने जुन सहमति भए अनुसारले हामीले यो व्यवस्था गऱ्यौँ। स्वाभाविकै रूपमा कुनै चिज परिवर्तन गर्ने बेलामा सुरुमा केही असहजहरू हुनसक्छ। हामी आफै पनि यहाँ बस्दाखेरि केही असहजहरू फिलिङ गरिरहेका छौँ। यद्यपि यो तपाईँ हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता भनेको हामीले परिवर्तन ल्याउनको लागि तपाईँ हामी आफैबाट सुरु गर्नुपर्छ भन्ने कुराको यो सुरुवात हो। त्यसो भएको हुनाले म नेता कमरेडहरूसँग के अनुरोध गर्न सक्छु चाहन्छु भने तत्त ठाउँमा हामीले जुन खालको व्यवस्थापन गऱ्यौँ त्यसमा तपाईँको एउटा पार्टीले एक खालको नयाँ कार्यक्रम सुरु गरेको कुरालाई म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। तपाईँ नेता कमरेडहरूसँग हाम्रो आफ्नो आफ्नो ठाउँमा सम्मान र सत्कार छँदै नै छ। त्यसो भएको हुनाले म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। आजको यो चियापान कार्यक्रममा जुन पार्टीको तर्फबाट हामीले जुन आयोजना गर्ने बेलामा चालैखेलदेखि तपाईँको हाम्रो प्रमुख अतिथि कमरेडलाई यहाँसम्म ल्याउनलाई जुन स्कटिङको लागि जुन सहयोग गर्न एउटा हामीले समिति बनाएको थियो कमरेड जय थापा मगरज्यूको संयोजकत्वमा, उहाँको नेतृत्वबाट जुन सम्पूर्ण कमरेडहरूले व्यवस्थित ढङ्गले अब प्रमुख अतिथि कमरेडलाई यहाँ ल्याउने काम गर्नुभएको छ, त्यो कमिटीमा रहेर जुन काम गर्नुभएको कमरेडलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हामीले टिकाको व्यवस्थापनको लागि कमरेड मिराको संयोजकमा, त्यसै गरी तपाईँको चियापानको व्यवस्थापनको लागि कमरेड हेमको संयोजकमा एउटा हामीले कमिटी बनाएका थियौँ, उहाँहरूले पनि जुन सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै आजको यो कार्यक्रममा नेकपा एमालेको 1 नम्बर वडादेखि 9 वडासम्मको वडा कमिटीको अध्यक्ष कमरेडहरू, त्यसै गरी पार्टी जिल्ला कमिटी सदस्य कमरेडहरू, त्यसै गरी तपाईँको वडा कमिटीका सम्पूर्ण कमरेडहरूको, त्यसै गरी युवा सङ्घ लगायतका वर्गीय समितिका कमिटीको कमरेडहरू, मञ्च व्यवस्थापनको लागि कमरेड विजय लामाज्यूको तामाङज्यूको संयोजकमा जुन कमिटी बनेको थियो, सम्पूर्ण कमरेडहरूलाई नेकपा एमाले दक्षिणकाली नगर कमिटीको तर्फबाट हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो कार्यक्रममा समयमा जसरी हामी आज यो चाडबाडको बिचमा नेपालीहरूको महान चाड जुन दीपावलीको पर्वको दिनमा पनि सम्पूर्ण कमरेडहरूले आफ्नो ठाउँबाट नेकपा एमालेलाई नयाँ जुन आफ्नो माया ममता देखाएर जुन आज उपस्थित हुनुभएको छ, त्यसको लागि सम्पूर्ण कमरेडहरूसँग म आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले यहाँ बिचमा आजको यो कार्यक्रममा यो चियापान कार्यक्रमको बिचमा शुभकामना दिइरहँदाखेरि केही कुराहरू एउटा पार्टीको जिम्मेवारको हैसियतले, नगर कमिटीको हैसियतले राख्नै पर्छ। आज यतिखेर अघि नै कमरेडहरूले भनिसक्नुभयो, 5 वर्ष बित्ने क्रममा नेपाली कङ्ग्रेसको नेतृत्वको प्रमुख भइरहेको ठाउँमा आज यो नगरपालिका भवन एउटा बन्न सकेको छैन। हाम्रो जिसरले दिने 18 करोड पैसा आज फिर्ता गइरहेको छ। हाम्रो संयोजक जसले जुन अस्ति मात्र यो कुरा राखिरहनु भएको थियो। यस्ता खालको कामहरू चाहिँ जब नगरपालिकाले गरिरहेको छ, जो आफ्नो ठाउँमा तपाईँको एउटा भवन बनाउन सकिरहेको छैन। अर्को कुरा चाहिँ गत मात्रै यो गएको नगरसभाको इतिहास हेर्ने हो भने 3 महिनासम्म तपाईँको नगरपालिका बन्देज भयो। म कर्मचारी साथीहरू, शिक्षक कमरेडहरू साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले अन्तिममा चाडबाडको बेलामा यदि हामीले त्यसलाई तपाईँको खुलाउने काम गरेनौँ भने सबै हाम्रा चाहिँ मित्रहरूको, सबै हाम्रा तपाईँको शुभचिन्तक समर्थकदेखि लगायत सबैको एक खालको तपाईँको चाडबाड बिग्रिन्छ कर्मचारी लगायतको साथीहरूको भनेर मात्रै नेकपा एमाले यो नगरसभामा न्यूनतम रूपमा वडाको कार्यक्रम र कर्मचारी प्रशासनको कार्यक्रमलाई तपाईँको अगाडि बढाउने, त्यसको लागि सहमति दिने भन्ने खालको हामीले सहमति दिएको थियौँ। अन्यथा यो नगरपालिकाको सम्पूर्ण कार्यक्रम रोक्ने भन्ने हाम्रो जुन योजना थियो, हामीले त्यही खालको तपाईँको उहाँहरूलाई निवेदन पनि गरेका थियौँ र हामीले नोट अफ डिसेन्ट लेखेर तयारी पारेको थियौँ। र हामीले सोच्यौँ अन्तिममा स्वाभाविकै रूपमा ती कर्मचारी साथीहरूको, ती शिक्षक साथीहरूको, ती प्रशासनमा रहने साथीहरूको कुनै पनि दोष छैन। या कङ्ग्रेसको नेतृत्वले दोष गरिरहँदाखेरि उहाँहरूलाई दुःख दिनुहुन्न भनेर हामीले यो खोल्ने काम गऱ्यौँ र हामीले एउटा सहमति बनाएको थियौँ नगरपालिकामा, तर आज त्यो सहमति तोड्यो भन्ने खालको एउटा हामीले सूचना प्राप्त गरिरहेको छौँ। नगर स्तरीय योजनाहरू हामीले भनेको थियौँ, विशेष नगर सभा सञ्चालन भइसके पश्चात मात्रै योजना सञ्चालन गर्ने भन्ने सहमति भएको थियो। मैले सुनेको छु, केही साथीहरूले भन्नुभएको छ कि नगर स्तरीय योजनाहरू विशेष सभा बेगर चलाउने भन्ने खालको सूचना बाहिर आएको छ। यदि त्यसो रह्यो भने कङ्ग्रेसको नेतृत्वसँग तपाईँ नेकपा एमाले खबरदारी गर्न चाहन्छ। भोलि यो नगरपालिकामा हामी हिजो हामीले प्रशासनिक रूपमा निवेदन दिने काम गरेका थियौँ, विरोध पत्र जनाउने काम गरेका थियौँ भने भोलि हामी तालाबन्द गर्नको लागि नेकपा एमाले तयार रहनेछ। त्यसो भएको हुनाले म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, गत नगर सालको नगरसभा नै हेर्ने हो भने 4 महिना नगरसभा चलेन। एउटा मात्र एजेन्डा थियो, के हो भने मेन एजेन्डा भने दक्षिणकाली क्षेत्र प्रबन्ध समितिमा समितिको अध्यक्ष नगरपालिकाको मेयर साहब हुनुपर्छ भन्ने उहाँहरूको एजेन्डा थियो। हामीले भन्यौँ दक्षिणकाली नगरपालिकाभित्रको दक्षिणकाली क्षेत्र प्रबन्ध समिति दक्षिणकाली नगरपालिकाभित्रको 3टा वडाको सङ्गम केन्द्र हो, जहाँ तपाईँको हामीले भन्यौँ 3टा वडा मध्येको कोही वडाको वडा अध्यक्षले त्यसको संयोजक अध्यक्ष बनाउनुपर्छ भन्ने हाम्रो डिमान्ड थियो। हामी त्यसो रहेन होइन भने पनि हामी तपाईँको दक्षिणकाली नगरपालिकाको वडा नम्बर 6 नै अध्यक्ष बनाउनु त भन्ने हाम्रो तपाईँको उहाँहरूसँग प्रस्ताव थियो। तर उहाँहरूले भन्नुभयो त्यसको संयोजक त्यसको अध्यक्ष भने चाहिँ तपाईँको दक्षिणकाली नगरपालिकाको मेयर हुनुपर्छ भन्नुभयो। हामीले भन्यो यो मान्य छैन, यदि यो कुरा हाम्रो सहमतिमा आउँदैन भने दक्षिणकाली नगरपालिकाको नगरसभालाई हामी पास हुन दिँदैनौँ भनेर हामीले रोक्यौँ। 4 महिना पश्चात हामीले उहाँहरूले सहमति गर्नुभयो। दक्षिणकाली नगरपालिका दक्षिणकाली नगर क्षेत्र प्रबन्ध समितिको अध्यक्षमा वडा नम्बर 6 को अध्यक्ष बनाउने भनेर चाहिँ सहमति भइसकेपछि बल्ल हामीले उहाँहरूलाई सहमति दियौँ। अघि नै हाम्रो कमरेडहरूले राखिसक्नु भएको छ कि सहमति र सहकार्य हामीले एकतर्फी आजसम्म मान्यौँ। हाम्रो पार्टीका निर्वाचित जनप्रतिनिधिले पनि हामीले भनेका छौँ, आजको दिनसम्म हामीले चाहिँ सहमति सहकार्य गऱ्यौँ। यदि नेपाली कङ्ग्रेसको नेतृत्वले यो हाम्रो कमजोरी सोध्छ भने हामी यो नगरपालिकामा हामीले ताला बन्द गर्नको लागि नेकपा ऐमाले तयार रहनेछ। यो कुरा बुझिरहँदाखेरि हुन्छ भन्ने कुरो नगरपालिकाका प्रमुख लगायतका मित्रहरूलाई म भन्न चाहन्छु। अर्को कुरो, नेपाल सरकारले तपाईँको स्थानीय तहको विद्यालयहरूको इसिडी क्लासमा स्थानीय तहको तपाईँको सहायक कर्मचारीको लागि न्यूनतम नेपाल अन्तर्राष्ट्रिय श्रम कानुनले दिए अनुसारको तलब दिनुपर्छ दिने भनेर जुन खालको घोषणा तपाईँको आएको छ, बजेटमा त्यो व्यवस्था आएको छ। तर दक्षिणकाली नगरपालिकाले यो क्षेत्रमा रहेको सम्पूर्ण विद्यालयको इसिडी पढाउने शिक्षक शिक्षिकाहरूलाई, त्यसै गरी स्थानीय त्यहाँको तपाईँको प्रशासनिक रूपमा खट्नुभएको साथीहरूलाई मात्र रु 7,000 रुपियाँ पैसा मात्र दिने गर्छन्। जुन चाहिँ तपाईँको नेपाल सरकारको बजेटले निर्देशन गरेको छ, स्थानीय तहको सरकारले न्यूनतम श्रम ऐनले व्यवस्था गरे अनुसारको न्यूनतम तपाईँको 15,000 तलब दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। यदि मैले प्राप्त जानकारी अनुसार यदि त्यो चिजमा तपाईँको यो नगरपालिकाले सम्बोधन हुँदैन भने, यदि त्यो कुरामा नगरपालिका सम्बोधन हुँदैन भने सम्पूर्ण यो क्षेत्रमा रहेको विद्यालयहरूको कर्मचारी लगायत शिक्षक शिक्षिकाहरूले नगरपालिकामा तालाबन्द र विरोधको कार्यक्रम गर्नुपर्छ भन्ने कुरा आह्वान गर्न चाहन्छु। त्यसमा नेकपा ऐमाले यहाँहरूको साथ र सहयोग रहनेछ। साथ र सहयोग हामी नेकपा ऐमाले यहाँहरूको बिचमा दिन चाहन्छौँ। अर्को कुरो म यहाँहरूसँग आजको कार्यक्रम मैले राख्नै पर्छ। नेकपा ऐमालेको कमरेडहरूले जसरी तपाईँको 1 देखि 9 वटासम्ममा तपाईँको वडा कमिटीको अधिवेशन, नगरपालिकाको अधिवेशनमा सर्वसम्मति ढङ्गले यहाँहरूले आफ्नो सहयोग र सद्भाव देखाउनु भएको छ। त्यसको लागि नेकपा ऐमाले दक्षिणकाली नगर कमिटीको अध्यक्षको हैसियतले मेरो सिङ्गो टिमको तर्फबाट यहाँहरूसँग म आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन खालको विश्वास मेरो नेतृत्वमा दिनुभएको छ, त्यो विश्वासले कुठाराघात हुने गर्ने छैन। मेरो नेतृत्वबाट आगामी हुने स्थानीय तहको निर्वाचनमा मेयर उपमेयर लगायतका बहुमत 9वटा वडा निर्वाचित गर्नको लागि सक्रिय रूपमा यो टिम लाग्नेछ भन्ने कुरा यहाँसँग घोषणा गर्न चाहन्छु। त्यसको लागि आजको दिनदेखि तपाईँ कमरेडहरू मैले फेरि भाषण गरेर तपाईँको जिताउँछु भनिरहँदा यो कतै तपाईँको यो म्याच हुँदैन कि भन्ने कुरो होला। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, जसरी 1 नम्बरदेखि 9 नम्बरसम्म तपाईँहरूले सहमतिका आम सहमतिका साथ वडा कमिटी गठन गरेर तपाईँहरू सफल हुनुभएको छ, तपाईँहरू अब पूर्ण रूपमा टोल कमिटीसम्म गठन गर्नको लागि, सेल कमिटीसम्म बनाउनको लागि तपाईँ हामीले लागौँ। लागिसके पछाडि तपाईँको यो दक्षिणकाली नगरपालिकामा नेकपा ऐमालेको हाम्रो झन्डा फरफराउनको लागि तपाईँ हामी सफल हुनेछौँ भन्ने कुरा यहाँहरूसँग राख्दै मैले यहाँहरूको समय यो व्यस्तताको बावजुद पनि यहाँहरूले जसरी यो नगरपालिकाको नगर कमिटीको आयोजनामा सञ्चालन भएको यो चियापन कार्यक्रममा आइदिनु भएको छ। म अन्तिममा पुनः फेरि एकपटक सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई र उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई नेकपा ऐमाले दक्षिणकाली नगर कमिटीको तर्फबाट यो भर्खरै गएको विजयदशमी, आउन लागेको शुभ दीपावली, नेपाल सम्बत 1142 भोलि जुन कार्यक्रम हुँदैछ यही ठाउँमा, त्यसै गरी आउँदो छठ पर्वको अवसरमा नेकपा ऐमालेको तर्फबाट यहाँहरू सम्पूर्णको आगामी दिन शुभ रहोस्, राम्रो रहोस् र त्यसको लागि नेकपा ऐमाले यहाँहरूको बिचमा शुभकामना दिन चाहन्छु। प्रत्येक यहाँहरूको समस्याको बिचमा यहाँहरूको जुन खालको समस्या छ त्यसको लागि नेकपा ऐमाले तपाईँहरूको साथमा हुनेछ। मैले फेरि पनि यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो वडा स्तरको योजना यतिखेर सम्झौता हुने बेला छ। फेरि पनि नगरपालिकामा नगरपालिकाको काङ्ग्रेसको नेतृत्वले के खेल खेल्न सकिन्छ, त्यसको लागि तपाईँको वडामा भएको योजना सम्झौता, तपाईँको वडामा भएको योजनाको कार्यान्वयनको सवालमा यदि ढिला सुस्ती हुन्छ, यदि तपाईँको कुनै घुस खाने खालको, कुनैले कमिसन बेगर काम नगर्ने खालको त्यस्तो आउँछ भने नेकपा एमालेको पार्टी कार्यालय 24 घन्टा खुला रहनेछ। हाम्रो पार्टीको कार्यालय सचिव कमरेड मोहन खड्का हुनुहुन्छ, उहाँसँग तपाईँले जानकारी गर्नुहोस्। यो नगरपालिकामा तपाईँको त्यसको लागि हामीले छुट्याइ दिने र तपाईँको कार्यक्रम सञ्चालन के अरे सम्पन्न गर्नको लागि नेकपा एमाले हरदम तपाईँको साथमा रहनेछ भन्ने वचनबद्धताका साथ म आजको कार्यक्रममा यो आफ्नो व्यस्तताको समयको बावजुद पनि मैले अघि नै कमरेडहरूलाई भने शुभकामनामा मन्तव्य संक्षिप्त संक्षिप्त भनी, तर तपाईँको मैले आफैले बढी बोल्दाखेरि यो त्यति उपयुक्त हुँदैन। यद्यपि म पार्टीको नगर कमिटीको अध्यक्ष एवं यस कार्यक्रमको सभापति भएको हुनाले मैले यी संक्षिप्त रूपमा केही कुरा राख्नु पनि पर्ने भएको हुनाले मैले यति कुरा यहाँहरू बिचमा राखेँ। आजको कार्यक्रममा व्यस्तताको बावजुदमा दक्षिणकाली नगर कमिटीको जुन आह्वानलाई पार्टी केन्द्रीय कमिटी सदस्य हाम्रो पार्टीका केन्द्रीय सदस्य युवाको ढुकढुकी कमरेड जहाँ उहाँ चाहिँ एकदम व्यस्त हुँदाहुँदै पनि दक्षिणकालीलाई यो समय दिनुभएको छ, यसको लागि सिङ्गो दक्षिणकाली नगर कमिटीको तर्फबाट, सिङ्गो दक्षिणकालीको सम्पूर्ण नेता कमरेडहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि नेकपा एमाले दक्षिणकालीको लागि, यहाँ यो क्षेत्रको विकासको लागि, पार्टीको नेतृत्व विकासको लागि यहाँको साथ र सहयोग दक्षिणकाली नगर कमिटी अपेक्षा राख्दछ। त्यसो भएको हुनाले पनि म पुनः एकपटक कमरेडलाई हार्दिक आभार एकदम कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा पुनः नेकपा एमाले सिङ्गो पार्टी यहाँहरूको बिचमा सदा रहने वचनबद्धताका साथ आजको यस कार्यक्रमलाई म यहीँ समापन घोषणा गर्नुभन्दा अगाडि पुनः एकपटक यो व्यवस्थापनको क्रममा जुन जुन ठाउँबाट तपाईँ जो जो साथीहरूले सहयोग गर्नुभएको छ, यो मञ्च व्यवस्थापनमा विजय लामा, त्यसै गरी तपाईँ स्क्रिनिङमा तपाईँको हाम्रो जय थापाको संयोजकमा, त्यसै टिकामा तपाईँको हाम्रो मिरा कमरेडको संयोजनमा, त्यसै गरी तपाईँको चियापानको समयमा हाम्रो तपाईँको हेम कमरेडको संयोजनमा, सिङ्गो तपाईँको 1 देखि 9 वटा सम्ममा जुन कमरेडहरूले सहयोग र साथ दिनुभएको छ, त्यसै गरी आजको कार्यक्रममा यो सुरक्षाको व्यवस्थापनको लागि सुरक्षा निकायबाट जुन हामीलाई साथ र सहयोग गर्नुभएको छ, त्यसै गरी यो हाम्रो कार्यक्रमलाई चलाउनको लागि स्कर्टिङ गर्नेको लागि ट्राफिक कार्यालयबाट जुन सहयोग गर्नुभएको छ, त्यसको लागि पनि म विशेष यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी यो साउन्ड सिस्टमको लागि हाम्रो सुजित भाइ मार्फत तपाईँको जुन सहयोग गर्नुभएको छ, यो सागर क्याटरिङबाट यो चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण धन्यवाद दिँदै आज यस कार्यक्रम यहीँ समापन घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम, अभिवादन।